दर्शकवृन्द, घरदेखि 3 घण्टा पैदल हिँडेर प्रेमिका भेट्न गएका 18 वर्षीय युवक विशाल परियार, जसमाथि सिकारीले गोली प्रहार गरी हत्या गरेको घटना यति बेला बाहिरिएको छ। के साँच्चै ताकी ताकी गोली हानिएको थियो या अन्जानमा बदल सम्झेर गोली हानिएको थियो त? आज यही घटनाको प्रत्यक्षदर्शी र उनै मृतक विशालका साथी जो गाउँदेखि विशालसँगै ती युवतीहरूलाई भेट्न गएका थिए, आखिर के भएको थियो त्यो दिन? आउनुहोस्, उनै मृतक विशालका साथीसँग गरेको यो कुराकानी एकपटक सुनौँ।
गोली हान्नुभन्दा अगाडि उनीहरू 5 देखि 7 सेकेन्ड जति उनीहरूले पहिला लाइट बालेर हेरेका छन्।
दर्शक, यति बेला हामी जो 18 वर्षीय विशाल परियार, आज विशाल परियारको साथी जो चाहिँ सन्जु हुनुहुन्छ, जो चाहिँ यहाँबाट करिब 2-3 घन्टाको बाटो हिँडेर केही साथीहरूलाई भेट्न जानुभएको थियो र त्यति बेला सिकारीहरूको गोली लागेर मृत्यु भएको छ। खास गरी त्यो मृतकको साथी हुनुहुन्छ, तपाईँको नाम भनिदिनु त।
मेरो नाम सन्जु परियार।
तपाईँ विशालको साथी?
हजुर।
विशालसँगै जानुभएको?
हजुर।
कति बेला जानुभएको तपाईँहरू घरदेखि?
हामी ठ्याक्कै यहाँ घरदेखि 1देखि 1:30 बजीतिर हिँडेका थियौँ।
हिँड्नुभएको थियो?
हजुर।
के सल्लाह भएर जानु, के सल्लाह गर्नुभएको थियो तपाईँहरू?
सल्लाह यो भएको थियो कि हजुरको यहाँदेखि उसले भनेको थियो मलाई, मेरो साथी गर्लफ्रेन्ड आउँदैछ माथि गोद्रे चौकनिर मेरो गर्लफ्रेन्ड आउँदैछ, सामान ल्याएर आउँदैछ, त्यो सामान ल्याएर आउने भनेर गयो।
भनेपछि कति बेला पुग्नु भएको हजुरहरू?
तपाईँको हामी वहाँ माथि पुगेका थियौँ 3:45 46मा पुगेका थियौँ माथि।
हजुर, झन्डै झन्डै 4 बजीतिर पुग्नु भएको रहेछ नि।
हजुर।
अनि पुग्दा बित्तिकै त्यो केटी साथीहरू पनि आइपुगे?
नै, आइपुगेका थिएनन्। हामी माथि गएर फोटोसोटो खिच्न लाग्यौँ, उनीहरू आइपुगेका थिएनन् त्यति।
कति बेला भेट भएको तपाईँहरूको?
भेट हामी भएका थियौँ 6:30 7 बजीतिर भेट भएको थियौँ माथि।
लगभग रात पर्न लाग्थ्यो।
हजुर, साँझ पर्न लागेको थियो।
अनि त्यही बहिनीहरू पनि दुईजना आएको थियो?
हजुर, दुईजना।
अनि भेट भएको कति समयपछि त्यो घटना भएको?
तपाईँको 6:30 7 बजेतिर हामी त्यहाँ भेट भएको थियौँ।
हजुर,
करिब करिब तपाईँको 10 बजेर 45 मिनटतिर घटना घट्यो।
घटना भएको।
हजुर।
मैले सुनेको विशालको जन्मदिन थियो रे, त्यो बेलामा त्यो बहिनीले केही उपहार किनेको भन्ने कुरा सुनेको थिएँ, हो?
हजुर, होइन, त्यो होइन।
होइन?
होइन,
के थियो खास त्यो मिठाईहरू ल्याएको भन्ने?
मिठाईहरू ल्याएको थिएँ। केटी चनौटा बस्दो रहेछन्, उतै पढाइ गर्दो रहेछन्। अनि यहाँ घर आएको बेलामा केही उपहार ल्याइदेऊ नि त भनेर उपहार ल्याइदिएको।
अनि त्यो घटना हुनुभन्दा अगाडि तपाईँ पनि सँगै हुनुहुन्थ्यो, उहाँको आसपासमै हुनुहुन्थ्यो?
हजुर, साथमै थिएँ, म नजिकै थिएँ।
नजिकै हुनुहुन्थ्यो।
हजुर।
के थियो त्यो सिकारीहरू माथि झर्ने बेला तपाईँलाई देखेर लुक्ने प्रयास गर्नुभएको कि के हो?
हामी लुक्ने प्रयास भन्दा पनि हामी हल्का लुक्ने प्रयासै गरे हो, तर हामी जङ्गलदेखि अलि मुनि झाडी छ भने अलि साइडमै बसेका थियौँ उँभो।
मतलब देखिन्थ्यो बाटोबाट?
बाटोबाट देखिन्थ्यो।
अनि कतिजना थियो सिकारीहरू त्यो ठ्याक्कै त्यो तपाईँले देख्ने बेला?
ठ्याक्कै मैले चाहिँ यतिजना चाहिँ मैले देखेन उनीहरूलाई।
हजुर,
उनीहरू 5 6देखि 7वटा लाइट बलेको थियो उनीहरूको हातमा।
लाइट चाहिँ बलिरहेको थियो।
हजुर।
त्यो बेला तपाईँहरू लाइट बाल्नु भएन?
अनि हामी बालेनौँ लाइट।
मोबाइल बाल्ने, मोबाइल चलाउने
नै, त्यति बेला गरेको थिएन, त्योभन्दा हल्का पहिले गरेका थियौँ।
गर्नुभएको थियो।
हजुर।
भनेपछि तपाईँहरू उनीहरूले देख्छन् कि भनेर नि लुक्नु भएको?
हजुर, बाटोदेखि थोरै साइडमा आयो।
अनि उहाँ कुरा सुनेको हामीले चाहिँ बदल भनेर हान्यो भन्ने खालको कुरा छ नि, त्यो कतिको जायज छ?
हजुर।
तपाईँहरू कति डिस्टेन्समा हुनुहुन्थ्यो, कति प्रष्ट देखिन्थ्यो?
मेरो अनुसार चाहिँ त्यो कुरा जायज छैन, किनकि तपाईँको त्यहाँ आएर हान्नुभन्दा अगाडि, गोली हान्नुभन्दा अगाडि उनीहरू 5देखि 7 सेकेन्ड जति उनीहरूले पहिला लाइट बालेर हेरेका छन्। जसै लाइट निभेको छ उति बेलै फायर गरेका छन्।
भनेपछि लाइट बालेर हेरे पहिला,
पहिला लाइट बालेर हेरेका छन्। अनि तपाईँको 6 मिटर नजिकबाट, 19 फिट नजिकबाट आएर लाइट बालेर हेरेर जसै लाइट बन्द भयो उसै फायर भएको छ।
मतलब तपाईँहरू त्यो बेला सँगै हुनुहुन्छ?
अँ, म सँगै छु, साथमै छु।
चारजना सँगै हुनुहुन्छ?
जो केटी थिए उनको साथी आएको थिइन् जो, ऊ चाहिँ मदेखि हल्का हल्का साइडमा अलि थोरै उतै, ऊ डरले हल्का साइडमा गएको थिएँ।
हजुर हजुर,
म चाहिँ तिनीहरू दुइटा थिएन, म साथमै थिएँ, साथमै।
भनेपछि नजिक एउटै ठाउँमा हुनुहुन्थ्यो।
एउटै ठाउँमा हल्का साइडमा थिएँ, यति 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 थियो भने यति हो, हेरे हुन् उनीहरूले।
भनेपछि लाइट बालेर हेरे भने उनीहरू, तपाईँहरूमा लाइट पऱ्यो तपाईँहरूतिर, त्यस लाइट मारेर फायर गरे।
लाइट परेको थियो हामी फायर गरे हुन्।
अनि फायर गरिसकेपछि के के भयो? उहाँहरूको चोट पनि लाग्यो, कहाँ कहाँ लाग्यो चोट चाहिँ?
हजुर। चोट चाहिँ मैले त्यति ध्यान गर्न लाएन। पहिला विशाल त्यो जो मृतक छ उसको यहाँनिर लाग्थ्यो पछाडि भागतिर, अनि जो केटी थिइन् उसको गर्लफ्रेन्ड उसको पनि यतै माथितिरै लागेको थियो।
भनेपछि दुइटैलाई लागेको।
लागेको थियो।
अनि त्यो ब्लड धेरै रहेछ, त्यो ब्लड चाहिँ कसको?
ब्लड विशालको जो मृतक छ उसको धेरै बढी ब्लड आएको थियो।
हजुर।
अनि
त्यसपछि तपाईँहरू के गर्नुभयो? त्यो फायर भइसक्यो, त्यो सिकारी के गरे, कहाँ गए, केही भने कि भनेनन्?
नै, हामीले त्यता लागेनौँ। हामी चाहिँ प्रहरी प्रशासन पुलिस इमर्जेन्सी कलमा फोन गर्न लाग्यौँ, 100मा फोन गरेर त्यसपछि चाहिँ।
सही फोन गर्नुभयो।
हजुर।
त्योभन्दा अगाडि पानी खुवाउने खालका कुरा पनि सुन्ने छु मैले।
हो, पानी खुवाएको, पानी खुवाएको।
पानी खुवाउनु भयो, मतलब परान थियो,
परान थियो, परान थियो, बोल्ने बोलाउने थिएन, सास चलिरहेको थियो, सास चलिरहेको थियो, बोल्न हो भएन, त्यो भएन।
बोल्ने बोलाउने रुने सास चलिरहेको थियो। तपाईँले बोलाउँदा बोल्नु भएन, कराउने रुने चिच्याउने केही भएन। अनि त्यो बहिनी चाहिँ
बहिनी चाहिँ ऊ रोइ थिइन्, एकदम रोइ थिइन्, उनी चाहिँ होसमै थिइन्।
रोइन्, होसमा थिइन्।
हजुर, भाइको होस थिएन।
भनेपछि त्यो भाइको चाहिँ होस थिएन। भनेपछि तपाईँको चाहिँ छेउमा पोखरी रहेछ,
हजुर, अलि उता साइडतिर पोखरी थियो, पोखरीबाट पानी ल्याएर,
त्यो पोखरी पानी मतलब त्यो पोखरीमा लग्नुभयो कि तपाईँहरू पोखरीबाट पानी लिएर आउनुभएको?
नै पोखरीबाट पानी लिएर आयो। हजुर,
अनि मैले सुनेको त्यस लगतै स्थानीय पनि त्यहाँ आउनुभएको को भने त्यो हो होइन?
नै कोही आएनन् त्यहाँ, कोही आएन, तिनजना मात्रै थियौँ।
तपाईँ तिनजना हुनुभयो, त्यो भाइलाई पानी खुवाउनु भयो, अनि त्यसपछि बोकेर अलिक पर लग्नुभयो कि लग्नुभयो?
हजुर, अलि अलि पर ल्यायौँ। हजुर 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 हजुर।
त्यसै प्रहरी प्रशासन आउनुभयो। अनि प्रहरी प्रशासन आएपछि त अब प्रहरीले हेर्ने उता त गर्ने भयो। त्यति बेला गाउँको मान्छेहरू कोही आएका छैनन्।
गाउँको मान्छे तपाईँको जहाँनिर प्रहरीले भन्नुभएको थियो कि एम्बुलेन्स ड्राइभर हुनुहुन्छ नि, उनीहरूले भाइ त उहाँले भन्नुभएको थियो मेरो जो विशाल छ उसले जसले घटना उ भएको छ उसले त्यहाँदेखि बोकेर तल जहाँ रोडबाट आएको छ उहाँसम्म ल्याएर आउनुहोस्, अनि हामी त्यहाँनिर ठाउँ छैन।
हजुर,
मैले भनेको थिएँ अलि जङ्गलमा छ माथि ठाउँ, अलि मुनिर छ रोडबाट हो, अलि माथिनिर छौँ भनेपछि तपाईँले यहाँनिर लिएर आउनुहोस् हामी आउँदासम्म, अनि त्यसपछि ल्याएर आउने भनेपछि म अलि तल झर्दै थिएँ। मैले त्यहाँ ठाउँ थाहा थिएन मलाई के हो भने, एकजना बुवा हुनुहुन्थ्यो, रक्सी खाएको बुवा हुनुहुन्थ्यो, उहाँलाई सोधेँ यहाँ ठाउँ के हो कस्तो भनेर सोद्धाखेरि उहाँले पहिले मलाई हेर्नुभयो, अनि मैले यहाँ यस्तो यस्तो भएको छ भनेपछि उहाँले बताइदिएर पछि त्यहाँ आउनुभएको थियो।
तब हजुर मतलब प्रहरीसँग कुराकानी भयो।
भयो
प्रहरीले चाहिँ तपाईँलाई सकभर तल बाटोसम्म ल्याउनु भयो भन्नुभयो, तपाईँले बोकेर ल्याउनु भयो हो
हजुर हजुर, प्रहरी आइसकेपछि ल्यायो, हामीले त्यहाँदेखि अलि पर चाहिँ ल्याएको थियौँ।
भने बचाउन सकिन्छ कि भनेर ल्याउनु भएको।
हजुर हजुर,
प्रहरी आउने बेला सास थियो थिएन?
सास थियो, सास थियो, थियो,
सास थियो। मतलब मैले सुनेको समयमा उपचार गर्न पाएको भए ज्यान बच्थ्यो भन्ने खालको कुरा गरे बस्थ्यो।
हो हो, बस्थ्यो। हजुर,
कति समयपछि पुग्यो त्यहाँ प्रहरी अथवा एम्बुलेन्स?
12:30 बजीतिर पुगेको थियो तपाईँको।
कति घन्टा तपाईँले फोन गरेको कति घन्टा?
यति ठ्याक्कै मैले ऊ चाहिँ हिसाब चाहिँ गर्न लागेन, 10:45मा त्यस्तो भयो त, मैले 10:48मा फोन गरेको थिएँ।
हजुर,
अनि त्यस पछाडि चाहिँ तपाईँको 12:30 बजे पुलिस प्रशासन एम्बुलेन्स आएको थियो।
मतलब कहाँबाट गयो त्यो? तपाईँको उता ठुला बेसीबाट गयो कि
हजुर, ठुला चाहिँ लिवासेबाट त्यहाँको प्रहरी आउनुभएको थियो।
आउनुभएको थियो है।
हजुर,
अनि भनेपछि त्यो घटना घटेपछि त्यो सिकारीहरू कहाँ गए कस्तो गरे भन्ने कुरा तपाईँ त्यतिर ध्यान गएन, कसले हान्यो भन्ने खालको नि भएन।
ध्यान गएन, ध्यान गएन हाम्रो।
त्यसपछि त्यो त्यहाँको भएको बहिनीहरूले केही कुरा गरे कि यहाँ सिकारी खेल्छन् सिकारी हुन्छन् भन्ने खालको केही कुरा भयो कि?
बहिनीले त्यस्तो केही कुरा गरेनन्, उनी त रुने चिल्लाउने गरेन। अब उता हजुर हजुर, अर्की बहिनी पनि उनले पानी सानी यताउति ल्याउने उ गरेन, त्यतै ध्यान गएन हाम्रो, कुरा भएन त्यो त।
अर्कै बहिनी चाहिँ ध्यान गएन। त्यसपछि तपाईँहरू अस्पताल लिएर जानुभयो, अनि बाटोमा ज्यान गयो अथवा अस्पताल पुगेपछि गयो के थियो?
अस्पताल लिएर गएँ, बाटोमा ज्यान गएन हजुरको। त्यहाँदेखि बिजुवार लगायो, बिजुवारबाट तपाईँले उ गरेर रिफायर गरेर उता बुटवल लगेर गयो,
ए मतलब बिजुवारसम्म पनि सास चलिरहेको थियो, त्यहाँबाट रिफर गर्यो।
सास चलिरहेको थियो। हजुर, बुटवल लिएर गयो।
रिफर गरेपछि बुटोल पुग्नै लाग्दा कि नपुग्दै गयो?
नै उहीँ पुगिसके पछाडि उहाँ गएर तपाईँको बिहान कति बजी वहाँनिर पुगेपछि बेलुकी 8 बजेर 7 बजेर 58 मिनटमा सास गयो, प्राण गयो।
मतलब अर्का दिन बिहान बेलुकी अर्का दिन साँझ भनेपछि त्यो घटना घट्दा बित्तिकै सास गएको रहेनछ, समयमा अलिकति उपचार गर्न सकेन भन्ने हो।
हजुर, बेलुकी अर्का दिन बेलुकी, हजुर साँझ घर पाएको भए। हजुर, बढी गयो।
ब्लड पनि धेरै गयो होला। अनि चोट चाहिँ एक ठाउँ मात्रै भयो
चोट मैले देखेँ एक ठाउँ, तल चाहिँ 2-3 ठाउँ लाएर रहेछ, यहाँनिर अरू पनि लाएर रहेछ, तल छर्रा भेटेको थियो एक ठाउँ यता पछाडितिर।
भने छर्राहरू छरेर अरू ठाउँ लागेको रहेछ। अनि त्यसरी त्यो गोली हान्ने बेला त्यो गोली हान्ने मान्छे कतै रक्सी खाएको त्यस्तो केही उता थियो कि के थियो त्यस्तो केही सुन्नुभएको पछि?
मैले त्यस्तो केही सुनेन, त्यस्तो चाहिँ मैले केही सुनेन। मलाई लागेसम्म उहाँहरूले केही सेवन गरेर जानुभएको थियो कि भन्ने जस्तो लाग्छ।
अब त्यो घटना हुनुभन्दा अगाडि तपाईँहरूको के थियो सल्लाहहरू, के कुरा भइरहेको थियो, दुःख सुखका कुराहरू भएको थियो, अरू केही कुराहरू भएको थियो
को कसको?
तपाईँको त्यो विशालसँगहरू?
ए, विशालसँग सल्लाह यो भएको थियो कि घटना घट्नुभन्दा अगाडि यहाँबाट उहाँ गइसके पछाडि अब थोरै देर पछाडि फर्केर आउने भन्ने कुरा भएको थियो।
अनि बिहे गर्ने खालको सल्लाह केही भएको थिएन,
नै यस्तो थिएन, उही जो सामान ल्याइदिएर आएको थिइन् बहिनीले ऊ सामान ल्याएर आउने भन्ने कुरा थियो।
गिफ्ट लिएर आउने कुरा भएको थियो नि।
हजुर हजुर
अब त्यो घटना नघट्नु त घटिहाल्यो होइन।
हजुर हजुर
यो घटना घट्नुमा अब त्यहाँ स्थानीयको कुरा है, अब हामीले त देखेनौँ, यो केटाकेटीको पनि गल्ती छ, उनीहरूको पनि गल्ती छ भन्ने खालको कुरा गर्थे कि, त्यसमा तपाईँ सहमत हो कि होइन?
हजुर हजुर। सहमत मेरो कुरामा गल्ती भन्दा पनि
उनीहरूले के भने भन्दाखेरि अलिकति बोले पनि हुन्थ्यो, करायो भने हुन्थ्यो भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
हजुर, कुरा यस्तो हुन्छ तपाईँको, तपाईँ अर्का ठाउँमा कसै ठाउँमा कोही छोरी चेली भेट्नु जानु भने उसको आफन्त आउला भन्ने हुन्छ, कसै हानमार गर्ला भन्ने हुन्छ, त्यही डरले पनि हामी बोल्न सकेनौँ।
ए भनेपछि त्यो हिसाबले तपाईँ सेफ रहनु खोज्नु भएको, सेफ रहनु खोज्नुभयो, तर त्यो सेफले ज्यान लियो।
हजुर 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 हजुर,
भनेपछि अब उहाँहरूको बुझाइ अलग थियो होला, तर तपाईँहरू चाहिँ अर्का गाउँमा गएको हुनाले आफ्नो ज्यानको माया छ, कसैले केही भन्ने हो कि भन्ने खालको कुरा हिसाबले तपाईँहरू चाहिँ नबोलिकन बस्नुभएको।
अलग थियो। हजुर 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 हजुर।
पहिला त्यो सिकारीहरू आउनुभन्दा अगाडि अलि माथि चौरतिर कतै हुनुहुन्थ्यो कि सुरुदेखि त्यही हुनुहुन्थ्यो तपाईँहरू?
हामी सिकारीहरू आउनुभन्दा अगाडि थोरै चोरमै बसेका थियौँ, चोरको साइडमै थियौँ, त्यहाँदेखि थोरै साइडमै थियौँ।
चौरमै हुनुहुन्थ्यो। भने सिकारीहरू झरेपछि तपाईँहरू त्यहाँ अलिकति लुक्नुभयो।
सिकारीहरू झर्नभन्दा पहिले हामी थोरै साइडमै आइसकेका थियौँ, कुराकानी गरेका थियौँ। अनि जानलाई हामी निस्केर गइसकेका थियौँ। जब सिकारी उहाँबाट झऱ्यो कि हामी सेफको लागि थोरै साइडमा आएको थियौँ।
ए भनेपछि घर आउनलाई रेडी हुनुहुन्थ्यो।
हजुर हजुर,
ए त्यसो मतलब त्यो बर्थडेको लागि गिफ्ट भन्ने खालको होइन, त्यस्तो छैन।
होइन होइन, त्यो होइन, नै त्यो झुटो।
त्यो त नजिकबाट हानेको देख्यौँ कि हामी पनि देख्यौँ, धेरै टाढा रहन्छ।
हजुर हजुर, तपाईँको मान्नुहोस् कि 6 मिटर त नजिकै त हुन्छ नि। हजुर,
त्यो हिसाबमा लाइट बालेर हेरेर नै जानी जानी हान्यो भन्ने खालको हो।
हेरेरै हान्यो, जानी जानी हान्यो। हजुर
अब अहिले त घटनाको विषय पनि सबै बाहिर आइसकेको छ होइन, लगभग तपाईँहरूको सहमति पनि भइसक्यो होला है।
हजुर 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 हजुर,
अब यस्तो घटना नहुनु थियो, भइहाल्यो।
भइहाल्यो।
विशेष गरी नेपालमा सिकार खेल्न पाइँदैन होइन, अब सिकार खेल्ने मान्छेले यसरी गोली अन्धाधुन्दा पनि हान्न पाइँदैन होइन।
हजुर हजुर, पाइन्न।
के भन्नुहुन्छ त यो विषयले लिएर?
यो विषयलाई म यो भन्छु, छिटोभन्दा छिटै कानुनी कारवाही होस्, दोषीलाई हामी माग यो गर्छौँ कि उसलाई जन्मकैद सजाय मिलोस्, पीडित पक्षलाई न्याय मिलोस् भन्ने चाहन्छु।
त्यही भन्नुहुन्छ।
र फेरि पनि यो समाजमा यस्ता घटना दोबारा नदोहोरियोस् भन्न चाहन्छु।
के छ अलिक केही प्रतिक्रिया आएको छ उताबाट, केटीहरूको घरबाट?
यस्तो केही आएको छैन अहिलेसम्म, केही आएको छैन।
केही आएको छैन। ल हुन्छ, अब यो जानी जानी भएको होइन भन्ने छ धेरै कुरा हो। अब त्यो हान्ने मान्छेलाई थाहा होला होइन, जानी जानी भयो कि अन्जान भयो भन्ने कुरा।
हजुर हजुर हजुर
अब सेफ भएर हिँड्नु होला तपाईँहरू पनि होइन।
हजुर
यो उमेरमा जो पनि अब माया प्रेममा हुन्छ, त्यो स्वाभाविक कुरा हो, कसैले कुरा काट्न पर्दैन।
हजुर हजुर हजुर
अब हाम्रो उमेरमा पनि, तपाईँको उमेरमा हामी पनि त्यस्तै गऱ्यौँ होला, तपाईँको बुवा हाम्रा बुवाहरू पनि गर्नुभयो, हाम्रा छोराछोरी पनि गर्छन्, त्यो स्वाभाविक कुरा हो।
हजुर।
तर यसरी मान्छे चाहिँ नमार्नु पर्ने हो है। हुन्छ, केही आवश्यक छ अरू केही भन्नु छ भने भन्नुहोस्, केही छ गुनासोहरू?
यस्तो केही छैन, तर मलाई लाग्छ यहाँनिर आवश्यक यहाँनिर छ कि उहाँहरूले भन्नुभएको छ जो जानी जानी होइन भन्नुभएको छ, यसमा चाहिँ म थोरै अलि म असन्तुष्टि छु।
भनेपछि
किनकि तपाईँको होइन नजिकै आएर हेरेका छन्, पहिला लाइट पनि बालेका छन् 5 देखि 7 सेकेन्ड जति लाइट बालेर हेरिसके, एक दुईवटा, एउटा लाइट होइन, दुईवटा लाइट होइन, तपाईँको 5 देखि 6 देखि 7वटा लाइट बालेर हेरिरहेका छन् होइन। म यो कुरामा असन्तुष्टि छु। मलाई लाग्छ उनीहरू केही उसले नै हानेको नि जस्तो लाग्छ मलाई,
मतलब उनीहरूले जानी जानी नै हाने हुन्, त्यो बँदेल आयो भनेर हानेको त्यो चाहिँ होइन।
हाने हुन्। होइन होइन।